घर जान पाएको भए राम्रो हुन्थ्यो भनेर चाहिँ सोचिराख्नु भए हुन्छ। अब त्यो मैले आफूले पनि रियलाइज गरेको छु त्यो कुरा चाहिँ। तर त्यो मैले के लाग्छ भन्दाखेरि अलिकति मोटिभेसनल फ्याक्टरको पनि कमी कमजोरी छ साथीहरूलाई चाहिँ। अब हुन त भन्छ कैलाली जिल्ला एउटा सुगम जिल्ला हो, तैपनि हामी अरूको तुलनामा जस्तै एउटा महेन्द्र हाइवेको चाहिँ उतापट्टिको चाहिँ स्वास्थ्य चौकी र हाम्रो स्वास्थ्य चौकीलाई तुलना गर्नुभयो भने हामी उहाँ र धेरै फरक छ क्या। त्यो कुरा चाहिँ हामीले कसरी सेवा दिइराखेको छौँ र उहाँहरूले चाहिँ कसरी सेवा दिइराख्नु भएको छ त्यो कुरा चाहिँ धेरै फरक छ।
धेरै फरक छ। त्यसो भए
हजुर, त्यही भएर त्यसमा चाहिँ अलिकति हामीलाई चाहिँ मोटिभेसनल के फ्याक्टरहरू चाहिँ ल्याइदिएको भए सिस्टमबाट त्यो कुरा चाहिँ एकदम राम्रो हुने थियो। तर हामी साथीहरू पनि बस्ने थियो, हामी पनि बस्ने थियौँ। सेवा हुन त अघि वडा सचिवज्यूले पनि भनिसक्नु भएको छ, हाम्रो चाहिँ टाइम टेबल छैन, हामी 7 बजे बिहानै पनि आउनुपर्ने हुन्छ, 9 बजे 10 बजे राति पनि हामी सेवा दिइराखेको छौँ होइन, त्यो कुरा छ। तर अब त्यो मोटिभेसनल फ्याक्टरको चाहिँ अलिकति कमजोरी चाहिँ मैले महसुस गरेको छु। त्यो कुरा चाहिँ सिस्टमले ल्याउने हो, अब हामीले चाहिँ यहाँबाट पनि यसरी चाहिँ गर्न सक्दैनौँ।
तपाईँ निरन्तर हिसाबमा जनताको सेवामा समर्पित हुनुहुन्छ, स्वास्थ्य सेवामा समर्पित हुनुहुन्छ होइन?
एकदम एकदम।
हामी सुनौलो विशेषमा छौँ। यति बेला हामीसँग अन्य धेरै प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्छौँ। नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि हस्तबहादुर थापा, उहाँसँग पनि हामी कुराकानी गरिरहेका छौँ। त्यसै गरी वडा अध्यक्ष लगायत वडा सचिव, मोहन्याल स्वास्थ्य चौकीका इन्चार्ज लगायतका व्यक्तिहरूसँग हामी सुनौलो विशेषमा कुराकानी गरिरहेका छौँ। हस्तबहादुर थापाजी, तपाईँले यहाँका जनताका देखेका समस्याहरू के हुन्? जनताका समस्याहरू
जनताका समस्याहरू त अब कति छन् कति छन्, समस्या त धेरै समस्याहरू छन्।
के के हुन्? विशेष गरी
समस्या त सबभन्दा हाम्रो यो ठाउँलाई यो घाँस बाँस को लागि र सबैको लागि समस्या धेरै समस्या छ त। अब के गर्ने, गाडी मोटरको बाटो छैन, त्यो समस्या। कैलाली जिल्लालाई सुकुम जिल्ला भनेको छ तापनि तर यो सुकुम जिल्लालाई सुकुम जिल्ला नहाल्न पर्थ्यो, यो ठाउँलाई डोटीमा हालिदिए राम्रो हुन्थ्यो। यो त अब सुकुम जिल्ला भन्छ, कर्मचारीहरू सुकुम जिल्ला भनेर
कर्मचारीलाई दिने सेवा सुविधा पनि कम छ होइन?
कम छ, टाढाटाढाबाट सुविधा छ, कैलाली जिल्ला भनेर आउँछन्। आइसकेपछि यो विकट ठाउँमा यस्तो कैलाली जिल्लाको यो सुकुम जिल्ला भनेर आउँछन्, आइसकेपछि अब विकट हो हो त्यस्तै छ, यस्तो समस्या छ हाम्रो भौगोलिक बाटोले गर्दा त्यस्तो छ हजुर।
बझाङ बाजुरा अछामको दार्चुलाको जस्तै छ यहाँको समस्या भौगोलिक बनावटले गर्दा।
के गर्ने, समस्या यस्तो छ, तर के गर्ने, यो समस्यालाई पहिल्यैदेखि यस्तै छ हाम्रो त। के गर्ने यो ठाउँमा मुख्य समस्या भनेको हामीलाई सबैले भन्दा ठुलो कुरा बाटोघाटो नै, बाटोघाटो।
मुख्य समस्या के हो यहाँ खास? बाटोघाटोको होइन?
अनि यो सबभन्दा समस्या बाटोघाटोको लागि, अनि एउटा यो स्वास्थ्यको लागि सबभन्दा समस्या त्यो नै छ हाम्रो यहाँ ठुलो ठुलो समस्या बाटो।
बाटोघाटोको पनि ठुलो समस्या छ मोहन्याल गाउँपालिका वडा नम्बर 5 मा।
हजुर हजुर हजुर, अब बर्खा हिउँद बर्खा चल्दै भए झन् राम्रो हुन्थ्यो हामीलाई त। सबभन्दा बाटो आएछ सबै चिजहरू आउने हो त हो, बाटो छैन भने केही पनि छैन समस्या। सबभन्दा ठुलो कुरो बाटोलै सबभन्दा ठुलो समस्या त्यही नै छ हजुर।
बाटोघाटोको धेरै समस्या छ।
धेरै समस्या, धेरै समस्या
सहज हिसाबमा सबै ठाउँमा सडक सञ्जाल पुग्ने हो भने यहाँ विकास हुन सक्छ मोहन्यालमा।
हो, सक्छ, मजाले हुन्छ हजुर। बाटो बर्खा हिउँदा सधैँ चलेपछि त्यस्तो भयो भने त सधैँ हाम्रो यहाँ विकास चल्ने हो नि, विकास हुने हो नि त। ठाउँबाट विदेश जहाँबाट पनि ठाउँ ठाउँबाट विकास हाल्ने हो।
पहिलाको तुलनामा अहिले केही पछिल्लो समयमा जनप्रतिनिधिहरू आइसकेपछि बाटोघाटोमा केही सुधार आएको छ कि छैन हस्तबहादुर थापाजी?
आएछ हजुर, आएछ हजुर, सुधार भएकै छ, नभएको होइन, धेरै भएको, पहिलाभन्दा धेरै भएको छ नि त।
पहिलाको तुलनामा
यो कम कम्ती तपाईँको 60% जति भएको छ हाम्रो।
शिक्षा क्षेत्रमा पनि समस्या छ होइन?
शिक्षामा धेरै समस्या छ। स्कुल टाढा बाध्यता छ, स्कुलमा शिक्षकको राम्रा शिक्षकको शिक्षक पनि गुणस्तर शिक्षक कोही पनि आउँदैनन्।
बालबालिकाहरूलाई टाढा टाढा गएर बस्नुपर्ने बाध्यता छ।
शिक्षकहरू अब आयो भने 1-1.5 महिना बसे, त्यहाँदेखि फेरि आज आफ्नो ठाउँ कहाँ छ, राम्रो ठाउँमा पैसा पेलेर पनि तिनीहरू आफ्नो ठाउँमा गएर बस्छन्। अस्थायी शिक्षकले के काम गर्ने यहाँ? राम्रो राम्रो शिक्षकहरू कोही पनि आउँदैन यहाँ, राम्रो विषय पढ्नै पाउँदैन बालबालिकाले। हामीले पढ्न जानुपर्छ तपाईँको धनगढी चौमला, पढ्ने क्षमता हाम्रो बालबच्चा यहाँको पाहाडको कसैको पनि छैन। ठुलो स्कुल भनेको एउटा हाम्रो खिमडीमा छ, एउटा पाल्सामा छ। पाल्सा स्कुल पनि गतिविधि केही पनि छैन अहिले। समस्या यस्तो सबभन्दा स्कुलको नै साह्रै समस्या छ हाम्रो यहाँ।
कृषि क्षेत्रमा
कृषि त अब सबै चिज कृषि के हुने, अब सबैले देखिरहेका छौँ, पानी आएन, यस्तो समस्या छ, कस्तो छ यहाँ। अब मान्छेले अब भदौको 2-3 गतेसम्म खेत रोपेछन्, उनको के कस्तो कल्याण होला त अहिले, कस्तो अवस्था होला त अहिले? अब
सिँचाइको व्यवस्था छैन,
सिँचाइको व्यवस्था छँदै छैन त के गर्ने त, पानी छैन, खाने पानी पिउनु पाउँदैन हामीले यहाँ।
सिँचाइ नहुँदा किसानहरू मारमा छन्।
मारमा मारमा साह्रै मारमा हजुर। यो त
सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ, जनप्रतिनिधिहरूले पहल गर्नु आवश्यक छ।
आवश्यक, अति आवश्यक छ त्योमा त, अति आवश्यक छ त्योमा त हजुर।
कृषि क्षेत्रमा उहाँहरूले खासै चासो दिन सक्नु भएन। त्यसो भए
नाइ कसैले दिनुभएको छैन, त्यसोमा त कसैले दिएको छैन हजुर।
जनप्रतिनिधिहरूको पनि लापरवाही छ। त्यसो भए यसमा किन लापरवाही?
लापरवाही, साह्रै लापरवाही हजुर, साह्रै लापरवाही।
वडा अध्यक्ष उहाँले भन्नुभयो जनप्रतिनिधिहरूको चरम लापरवाही छ।
अब के गर्ने एउटा अध्यक्षले?
यस्तो छ कृषि क्षेत्रमा अब हाम्रो परम्परागत खेती नै छ होइन।
तर तपाईँ पनि कृषि क्षेत्रबाटै आएको मान्छे, अनि किसानलाई हेर्ने दृष्टिकोण तपाईँ किन गलत?
हो, म भन्दैछु परम्परागत खेतीबाट सिँचाइ हुने खेती गर्ने चलन छ र हाल अहिले के छ भने लापरवाही हाम्रो छैन।
तर उहाँले भन्नुभयो नि त चरम लापरवाही छ जनप्रतिनिधिहरूको
म भन्दैछु अब यो कुरो के भने पहिलो कुरा खेतीसँग जोडिएको पानी हो सिँचाइ। सिँचाइ पहिलो कुरा त खाने पानीको मुहानै यहाँ छैन, अनि सिँचाइ कहाँबाट ल्याउने, यो समस्या। दोस्रो कुरा के रह्यो भने अब सिँचाइ भएपछि मात्रै खेती हुन्छ। त्यो भएर हाम्रो अब यो अध्यक्ष आधुनिक कृषि भनेर हामीले पञ्चवर्षीय रणनीति योजना बनाएका छौँ।
प्रणाली,
अब यो परम्परागत खेती लगाएर मात्र नभए यसलाई आधुनिक ढङ्गबाट कसरी गराउने, वैज्ञानिक ढङ्गबाट कसरी यसलाई अर्ग्यानिक कसरी बनाउने र एक घरलाई 80 बोट फलफुल रोप्न लगाउने, जो कि यो दैनिकी उमा जीवनयापनमा जनताको प्रत्यक्ष टेवा पुग्ने खालको र आर्थिक अर्थतन्त्रमा पनि बलियो समाज बनाउनको लागि एक घरले 80 बोट फलफुल अहिले जो लगत्तै हामीले लिची र सुन्तलाको लागि टेन्डर गरिसकेका छौँ होइन, किसान बाँड्ने।
किसानहरूलाई बाँड्ने,
अनि एक घरले 3 बाख्रा अनिवार्य पाल्नै पर्ने र 20 घरलाई हामीले 60 घरलाई 20 40 घरलाई अहिले यही वडामा वितरण गर्दैछौँ। अनि यो कृषि क्षेत्रमा यो नगदे बालीहरू जस्तै अनि यिनीहरू सुन्तलाहरू हिउँदियामा पनि गाडी मात्र चल्ने बेला पनि त्यति बेला तयारी हुने हुनाले त्यो छिटै बिक्री पनि हुने। अब आँप बर्खामा हुन्छ, बर्खामा बाटो बिग्रेको हुन्छ, त्यो भएर हामीले सुन्तला र लिचीको नै वितरणको लागि गरेका छौँ र बिस्तारै हुँदैछ, यो प्रोसेसमै छौँ र यो सुधार हुन्छ।
तर केही पनि सुधार आउन सकेन भन्नुभयो नि त उहाँले। सुधार नआएकै हो कृषि क्षेत्रमा,
सुधार त अब बिस्तारै आउने त एकचोटि कहाँ आउने भयो, सुधार त हुँदै हजुर, अब हुँदै हुने हो सुधार त। अब भर्खरै अब सबै चिजहरू अब गाडी मोटर पुगेछ, बिस्तारै एकैचोटि त हुँदैन नि, टाइम लाग्छ, पर्खिनुपर्छ, भइहाल्छ त्यो त। अब के गर्ने, अब लगाएको छौँ सुन्तला सबै खेतीपाती गऱ्यौँ सबैले, अब सबै जागरुक भएको छैन अहिले। अब
तर पनि कृषि क्षेत्रमा समस्याहरू छ।
समस्या साह्रै समस्या छ कृषिमा, साह्रै समस्या, पानी खाने पानी पिउन पाउँदैन हाम्रो। अब अहिले भर्खर यो हाम्रो वडा नम्बर 5 कटौजेमा साउनको महिनादेखि
देखि मात्रै खाना।
मात्रै हामीले पानी खान पाएका छौँ राम्रोसँग।
राम्रोसँग, पानीको हाहाकार हुन्छ,
पानीको हाहाकार, पानी मुहानै छैन त अब कहाँबाट अब त्यो खानेपानी छैन भने त अब कहाँबाट सिँचाइ हुने? अब 6 महिना अब यहाँको यहाँ पहाडको ठाउँमा 6 महिना खाना पुग्छ, 6 महिना खाना पुग्दैन यहाँको मान्छे। हिउँदा लागेपछि रत्नागिरी, बर्खा लागेपछि सिमला। के छ परिस्थिति हाम्रो यहाँ? केही उपाय छ त? केही छैन। सब जान परिवार सबै इन्डिया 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 जाने बाध्यता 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 हजुर।
लिएर जानुपर्ने बाध्यता छ, इन्डिया जानुपर्ने बाध्यता छ, युवाहरू पनि विदेश पलायन हुनुपर्ने बाध्यता छ।
सबै युवाहरू सबै साथ बात बाल बच्चा छोराछोरी सब बोकेर सिमलातिर गइसके। के छ त हाम्रो यहाँ अहिले? अब हाम्रो गाउँमा त कोही छैन मान्छे, कोही सब इन्डिया, बर्खा लागेपछि सिमला, हिउँदो लागेपछि रत्नागिरी। अब के गर्ने कृषिबाट?
तर वडा अध्यक्ष, तपाईँले चुनावको बेला त युवाहरूलाई रोजगारको व्यवस्था गर्ने होइन, धेरै कुराहरू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, किन हुन सकेन?
पहिले कुरा त म यो
स्वरोजगार बनाउने, दक्ष जनशक्ति यहीँ प्रयोग गर्ने,
पहिले कुरा त मैले यो भन्दै भनेन, म त्यो दार्शनिक मालिक पनि होइन, म दर्शन पनि छाटेन। मैले भने मैले के भने मलाई जिताउनुहोस्, जिताइसक्नु भयो भने त्यो परिस्थितिले के भन्छ त्यो अनुसार काम गर्ला भनेको थिएँ।
बाटोघाटो शिक्षा स्वास्थ्यमा सुधार ल्याउँछु त भनेकै हो नि तपाईँले
मैले यो रोजगार दिनेकोमा यो आश्वासन दिएको थिएन र कोसिस मैले एक्लै गरेर पनि नहुने हो। त्यो उहाँले अब जे जति छन् भोलि अब मैले भने नि यो एउटा जिम्मेवारी जब कामहरूमा निरन्तर भएन भने मान्छे बेरोजगार बन्छ, बेरोजगार मान्छे विदेश जानुपर्ने हुन्छ। त्यो परिस्थिति नहुनको लागि हामीले प्रत्येक वर्ष हामीले जो यो कृषि क्षेत्रमा अनि प्राविधिकहरूलाई पनि हामीले छनौट गरेर भ्याकेन्सी खुलाएर करारमा नियुक्ति गरिसकेका छौँ।
प्राविधिकहरू।
यो कृषि प्राविधिक अनि यो पशु प्राविधिक सबै प्रत्येक वडामा हाम्रो नियुक्ति भइसके होइन। यो क्रमशः हुँदै जानेछ र यो विकास सुधार हुन्छ होइन।
तर नियुक्ति हुनु मात्रै ठुलो कुरा होइन, तिनले काम गरे कि गरेनन्, कार्यान्वयन भयो कि भएन।
हामी कार्यान्वयन पक्षमा हामीले अब टेन्डर गरेका छौँ बाख्राको। योभन्दा अगाडि बाख्राको हामीले 4,000 रुपियाँ प्रति गोटा बाख्रालाई चाहिँ उसको विशेष मतलब 6 महिना 5 महिना कटेको र उसको निश्चित मापदण्ड ओजन सहितको भनेर हामीले 4,000 प्रति गोटा प्रति बाख्राको भन्यो भने टेन्डर सस्तो
जस्तो तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, बाटोघाटोमा सुधार ल्याउनुको लागि होइन, सबैभन्दा ठुलो समस्या बाटोघाटोको छ, म
मानेर टेन्डर चाहिँ फसेन होइन। र अहिले टेन्डरको लागि प्रति बाख्रा अब 7,500को हिसाबले टेन्डर गरेका छौँ। त्यो बाख्रा पनि आउँछ, बाख्रा वितरण गर्छौँ र यिनी केही रोजगारमा हुन्छन् जनताहरू। त्यो बाख्राबाट मल पनि हुन्छ, मल भयो भने नल हुन्छ, नल भयो भने फल हुन्छ, फल भयो भने खाना पुग्छ।
स्वरोजगार बनाउने।
अनि बाख्रा बेचेर पनि पैसा पनि भइहाल्छ, भइहाल्ने अवस्था छ।
जस्तो अब विकासको कुरा गर्ने हो भने मोहन्याल गाउँपालिकामा बाटोघाटोको सबैभन्दा ठुलो समस्या उहाँहरूले पनि भन्नुभयो।
समस्या छ, समस्या एकदम समस्या हो
बाटोघाटोको सुधारको लागि तपाईँले के सोच्नु भएको छ?
यो। हामीले चाहेर मात्रै पनि नहुने, यो यसको कानुनी नै कानुनी प्रक्रिया मैले
तर तपाईँ पन्छिन मिल्दैन है, जनताको काम तपाईँले गर्नुपर्छ। विकास गर्ने एउटा जिम्मेवारी तपाईँलाई जनताले दिएका छन् होइन?
पन्छिने कुरा होइन, मैले त हो
चुनावमा गरेको प्रतिबद्धता र आश्वासन, जनतालाई दिएको आश्वासनबाट तपाईँ पन्छिन मिल्दैन।
मलाई जनताले लड कि मर भनेर पठाएको हो, मलाई पन्छाउन र कायर भएर आत्मसमर्पण कसैसँग गरेर पठाएको होइन। त्योमा म ढुक्क छु।
विकास गर्नको लागि तपाईँ जानुभएको छ,
जनताको हितको लागि, जनताको निम्तिको लागि मर्न पनि तयार हुनुपर्छ भनेर मलाई जनताले मरेर त्यहाँ लडेर पैसा ल्या भनेर पठाएको मलाई, त्यो हुनाले म तयार छु।
जनताको काम गर्न गएको तपाईँ।
त्यसोमा मैले भने बाटोमा समग्र रूपमा हेर्दा त्यो कानुनी प्रक्रिया पनि पुऱ्याउनु पर्ने हुन्छ।
तर बाटोघाटो भनेको होइन
कानुनी प्रक्रिया सुन्नुहोस् न, कानुनी प्रक्रिया भन्दाखेरि अब डिपिआर बनाउनु पर्ने भयो। डिपिआर नभएर डिटेल रिपोर्ट ननिक्लेर त्यसको स्तर उन्नति नहुने भएको हुनाले अहिले मैले 22 किलोमिटर डिपिआर भइसकेको छ र विद्युत सँगसँगै पनि ल्याउने प्रोसेसमा छु। मैले अघि पनि भने विद्युत हाम्रो 5 नम्बरको तालबन्दमा यो सालघारीमा चाहिँ हामीले विद्युत हाम्रो आइसक्यो होइन, भइसकेको छ।
आइसकेको छ। अब कटौजेसम्म तपाईँको पालामा विद्युत पुग्न सक्छ?
र 22 किलोमिटरसम्म हाम्रो लगत्तै हाम्रो
आज एउटा घोषणा गर्नुहोस्, यो कार्यक्रममा प्रतिबद्धता गर्नुहोस्,
यो हेर्नुहोस् सर, मैले मलाई चाहेर हुन्न, तर पुग्ने भनेर डिटेल
तपाईँले घोषणा गर्नुहोस्, किनकि प्रत्येक घर घरमा जनताले सुन्दैछन्।
तालबन्द बिर्खेत खडेतालसम्मको डिटेल रिपोर्ट बनाएर मैले सङ्घमा पत्र पठाएको छु, माग गरेको छु।
त्यसमा तपाईँको कार्यकालभित्रै कटौजेको प्रत्येक घर घरमा तपाईँले बिजुली बालेर देखाउन सक्नुहुन्छ।
यो अर्को वर्ष
आज प्रतिबद्धता जनाउनुहोस् यो कार्यक्रम मार्फत।
म कटौजेसम्म त म अर्को वर्ष पुऱ्याइहाल्छु, पुऱ्याउँछु।
अर्को वर्ष पुर्याउनुहुन्छ होइन?
तर यो मैले मात्रै चाहेर जनताले मलाई साथ दिनुपर्छ, जनताले साथ दिनुपर्छ।
धमकोट पाल्सा सबै ठाउँमा बिजुली तपाईँले पुर्याउनुहुन्छ।
तर जनताले साथ दिएपछि पुगाउँछु, तर मैले एक्लै लगाएर काम गरेर हुँदैन त्यहाँ।
वडा नम्बर 5 को हरेक बस्तीमा तपाईँ बिजुली बालेर देखाउनुहुन्छ आफ्नो कार्यकालभित्रै होइन?
पुरा एकदम पुऱ्याउँछु पुऱ्याउँछु। किन राज्यको नीति के छ भने कैलाली जिल्लाको यो कुनै पनि ठाउँमा हो
तर राजनीति भनेको दीर्घकालीन हो। छविलाल औजाली मगरजी, आज तपाईँले यो कार्यक्रममा भनेको कुरा प्रत्येक जनताले सुनिराख्नु भएको छ।
एकदमै
भोलि तपाईँले पुरा गर्नै पर्ने हुन्छ। तपाईँको कार्यकालभित्र
पुऱ्याउँछु। मैले भने जनताले साथ दिएपछि म तुरन्तै पुऱ्याउँछु, एक्लै त सक्दैन होइन।
जनतालाई त चाहिएको छ नि त बिजुली, जनता त सबै साथ दिन तयार छन्,
हो मैले हेर्नु न, अब यो डिटेल रिपोर्ट लागि मैले क्षेत्रीय विद्युत वितरण केन्द्रबाट काठमाडौँ पठाइसकेको छ मैले ऊर्जा मन्त्रालयमा होइन।
बिजुली आवश्यक त छ नि त जनतालाई।
नेपाल सरकारको मापदण्ड के छ भने यो कैलाली जिल्लामा विद्युत नपुग्दा तुरन्तै पुर्याउने, एक वर्षभित्र पुर्याउने भन्ने लक्ष्यको आधारमा राज्य पनि आतुर छ। त्यो कारणले पनि म पुर्याउँछु भन्ने मेरो हिम्मत हो र जनताले मलाई साथ दिनुपर्छ। किनभने एक्लैले चाहेर विकास हुँदैन, विकास सबैको लागि हो। त्यो भएर विकास हुन्छ र जनताले आँटे पुग्छ हुन्छ भन्ने आशा छ र म पुर्याउँछु भन्ने प्रतिबद्धता पनि गर्छु।
बिजुलीको समस्या त छ नि होइन हस्तबहादुर थापाजी?
बिजुलीको त साह्रै समस्या हो, सबै समस्या छ त पहाडमा त, घाँस बाँस सबैको समस्या छ नि। त्यो बिजुली मात्र बिजुली को सबै समस्या छ त। अब घाट बाटो घाटो घाँस बाँस सबैको लागि समस्या हो हुन त, के गर्ने अब यो पार्टी बिपार्टी भन्दा सबै जे पनि राज्यमा जे जस्तो भयो भने राज्यमा उयो माथि थिचोमिचो भइहाल्छ। यहाँ के जनताले के पाउँछ त, कस्तो समस्या छ त यहाँ? दुखी सबै दुखी छन् पहाडमा त, के गर्ने?
वडा सचिवज्यू, तपाईँले विशेष गरी यहाँको सबै कुरालाई राम्रोसँग बुझ्नु भएको छ होइन? यहाँको स्रोत र साधनलाई पनि नजिकबाट निहाल्नु भएको छ। तपाईँ वडा सचिव भएर काम गरिरहँदा निराजन खत्रीजी, स्रोत र साधन र सम्भावनाको कुरा गर्ने हो भने यहाँ कतिको छ मोहन्याल गाउँपालिकामा?
हजुर,
वन जङ्गल
अब यो त सर, अब यो देशले नै यो चुरे संरक्षण भनेर पनि घोषणा गरिसकेको हो। त्यो एउटा चुरे संरक्षणभित्र पनि पर्ने ठाउँ हो। प्राकृतिक सौन्दर्यताको हिसाबले चाहिँ एउटा यो ठाउँ चाहिँ एकदमै धनी छ। मलाई लाग्छ यो गौरवको विषय हो। यो भरिपूर्ण क्षेत्र हो।
सौन्दर्यताले भरिपूर्ण छ, प्राकृतिक सुन्दरताले
यस्तो वातावरण चाहिँ सबै ठाउँमा, यो हाम्रै देशको कुरा गर्ने भने यही भूगोलको जस्तो सबै ठाउँमा छैन।
छैन,
र यसमा अब सम्भावनाका स्रोतहरू भनेका के छन् भने अब उहाँले भन्नुभयो स्रोत शासन एकदम पछाडि छ, धनी बन्छ देश।
धेरै सम्भावना छ, स्रोत साधन प्रशस्त छ होइन?
यस्तै तरिकाले यो ठाउँलाई यो गाउँपालिका, यो सिङ्गो गाउँपालिकाको हकमा भन्ने हो भने यदि यो मोहन्याल गाउँपालिकाले यदि नीतिगत र दिगो हिसाबले यदि काम गर्ने हो भने यो मोहन्याल गाउँपालिका यही वन जङ्गलको स्रोतले मात्र धनी छ।
तर स्रोत र साधनको सही सदुपयोग हुन सकिरहेको छैन होइन?
सदुपयोग त त्यति छैन छैन छैन। त्यो त अहिले लापरवाही नै देख्छु म यतातिर जति वन जङ्गलहरू यहाँको संरक्षण गर्ने
कुहिएर गइरहेको छ, जलेर गइरहेको छ।
जलेर गएको छ, त्यो खोलाले बगाएर लग्यो भनौँ होइन, त्यस्तो छ। त्यति खासै सदुपयोग गर्न सकिएको अवस्था छैन। र अब भौगोलिक विकटता हो। अब सिँचाइको कुरा उहाँले गर्नुभयो, यहाँ पानीका मुहानैहरू छैन। मुहान नभएर हामीले पनि आफूले यो यहाँ बस्ने क्रममा हामीले आफ्नो समस्याहरूलाई यो खानेपानीदेखि लिएर हामीले पनि यो समस्या झेलेकै हो होइन। यो चाहिँ यथार्थ कुरा हो। दुःख छ, यहाँ भौगोलिक विकटता टाढा छ, यहाँको घर दुरीहरू धेरै टाढा दुरीमा छ, सेवा ग्राह्यहरूलाई सेवा फाइदा धेरै गाह्रो छ, गाह्रो छ, उसरी गाह्रो छ।
जस्तो सेवाग्राहीलाई आउन जान कतिको गाह्रो छ वडा कार्यालयसम्म?
अब सबै ठाउँमा गाह्रो नहुन सक्छ। अब कुनै ठाउँलाई अब कुना काप्चाहरूमा अलि बाटो दूरी भएको ठाउँमा त अलिक समस्या नै हुन्छ। जस्तै उहाँ सरले धमकोट बिर्खेतको कुरा गर्नुभयो, यहाँबाट 2-3 घन्टा लागेर जोरले हिँड्यो भने नत्र 3-4 घन्टा लाग्छ त्यहाँको। अब पपुलेसन हेर्ने हो भने पनि त्यहाँ पनि अलिक बढी नै छ। यतातिर सालगारी भयो, यता नेवालाड भयो होइन, धेरै दूरी छ, समस्या छ। त्यही त भनिहाल्नुभयो, यो समस्या कसो सानो सानो समस्यालाई त हिँड्नको कठिनाइले पनि घरमै बसेर बस्ने गर्छन्। उहाँ जस्तै स्वास्थ्यको कुरा, कोही बिरामी भयो भने सामान्यतया बिरामी घरमै च्यापेर पनि बस्ने स्थिति छ।
यहाँको स्रोत र साधनको सही सदुपयोग हुन सकेको छैन।
छैन, त्यति राम्रो सदुपयोग हुन सकेको छैन। जो मैले देखेँ यहाँको प्राकृतिक यहाँको धनी जो देखेँ त्यति राम्रो यो सदुपयोग हुन सकेको छैन। अब कोही व्यक्तिहरू लापरवाही तरिकाले पनि बिगारिरहेछन् र के अब स्रोत साधनै नभएर यसको प्रयोगमा ल्याउन नसकेर पनि अब साधनहरू नभएर पनि यो चाहिँ बिग्रेको अवस्था देख्छ।
वडा अध्यक्षज्यू, स्रोत र साधनले धनी छ मोहन्याल गाउँपालिका, प्रशस्त वन जङ्गल होइन, ढुङ्गा गिट्टी बालुवा खोला नाला प्रशस्त छन्। अनि यो स्रोत र साधनको सही सदुपयोग गर्नतिर तपाईँहरूको ध्यान किन जान सकेन? नवल सिंह राहुलदेखि पूजा मगरदेखि तपाईँहरू वडा अध्यक्ष सबैको लापरवाही किन?
यो यस्तो छ सर, पहिलो कुरा त अब सङ्घ, प्रदेश र स्थानीय तह यो तिन तहमा यो शक्ति बाँडफाँडको क्रममा अब राज्यले वनको जिम्मा चाहिँ सङ्घले चाहिँ कानुन बनाउँदैछ, अहिले प्रदेशको जिम्मा दिएको छ वनको बारेमा। अनि यो सङ्घकै जिम्मामा र प्रदेशको जिम्मामा चाहिँ सीमा विवाद छ।
तर पनि आफ्नो गाउँपालिकाभित्र रहेका होइन स्रोत र साधनको सही हिसाबमा कसरी सदुपयोग गर्ने, ढुङ्गा गिट्टी बालुवाको कसरी सदुपयोग गर्ने, खेर गएका काठहरूको कसरी सदुपयोग गर्ने भन्ने कार्यपालिकामा छलफल हुँदैन, बहस हुँदैन, परामर्श हुँदैन।
सुन्नु छ, म भन्दैछु यो सीमा विवाद, यो सीमा म भन्दैछु हुन्छ, म भन्दैछु यो पहिलो कुरा त्यो कानुनी रूपमा पनि हामीलाई चाहिँ यो स्रोत साधनलाई परिचालन र सदुपयोग गर्न नमिलेको कारण के हो भने सीमा विवाद छ एउटा, त्यो राज्यले सङ्घ र प्रदेशको जिम्मामा आएको छ, त्यो उसले हो सीमा हो सीमा विवाद कारणले हाम्रो यो एरियाको हाम्रो सिमानाभित्रको रोल्टी चाहिँ तराईका गौरीगङ्गा नगरपालिका केही उताले उठाइरहेको छ कर, त्यो सीमा विवादकै कारण हो।
तराई क्षेत्रमा रहेका स्थानीय तह र तपाईँहरूको बिचमा सीमा विवाद छ। ढुङ्गा गिट्टी बालुवा पनि तराईका स्थानीय तहहरूले उठाइरहेका छन्। अनि तपाईँ के हेरेर बस्नु भएको छ त?
सीमा विवादकै कारण हामीले गर्न नमिल्ने त्यो सङ्घले र प्रदेशले संशोधन गर्दै आइरहेको छ।
तपाईँको स्थानीय तहबाट उहाँहरूले ढुङ्गा गिट्टी बालुवा उठाएर हिँड्ने, तपाईँ कानमा तेल हालेर सुत्ने, खबरदारी नगर्ने,
नै हामी सुतेको होइन, हामीले गरेका छौँ, गरेर तर सुनाइ छैन। यो सीमा विवाद हामीले उमा सम्बन्धित जिल्ला सम्बन्धीमा कुरा उठायौँ, प्रदेशसँग उठायौँ। यो सङ्घबाट प्रदेशमा आउँदै गर्दा यो कानुन बनिरहेको अवस्था छ। सीमाङ्कनहरू विवादहरू र सीमाङ्कनै भएको छैन के। अब यो तराई र पहाडको सीमाङ्कन नभएको अवस्थामा यो विवाद भएर हामी आफै लडेर मरेर भएन, कानुनी रूपमा नै हामीले मिलाउँ भन्ने छौँ। जस्तै बाल्लो खोलालाई मैले अहिले 3.5 लाख छुट्याएर इआईको लागि पैसा छुट्याएको छु, ढुङ्गा गिट्टीको लागि इआई गर्नुपर्ने हुन्छ। र यो कन्द्रा खोला पनि हाम्रो मोडल 5 मा पर्छ, त्यसलाई गत साल हामीले 3.5 लाखमा इआई गरेको छ। त्यो रोयल्टी चाहिँ गोरुमा लियो, त्यो विवादकै कारणले, सीमा विवादको कारणले। सालगारी खोलालाई पनि इआई गरेको छ। हाम्रो वर्षेनी लगभग 75-80 लाखको रेसियोमा हामीले गत साल हामीले टेन्डर गरेका 80 लाखको टेन्डर गरेका थियौँ। त्यसमा विवादकै कारणले गर्दा 55 लाख हाम्रो राजस्व आन्तरिक राजस्व उठ्यो र बाँकी उठ्न पाएन। र अनि अर्को कुरो चाहिँ हाम्रो बाटो ट्र्याक चाहिँ नखुलेकै कारणले पनि आन्तरिक स्रोत साधनहरू प्रयोगमा आएका छैनन्।
सही सदुपयोग हुन सकिरहेको छैन।
जस्तै ठुलीघाट बालुवा कति राम्रा छन्, ती बालुवा गिट्टीहरू त्यतिकै बगिरहेका छन् तर बाटो छैन। त्यो कारणले पनि हाम्रो यो स्रोत साधनहरूलाई हामीले प्रयोग नसकेको
यो ओडाको आफ्नै स्रोत साधन कतिको छ? मोहन्याल 5 नम्बरको
थुप्रो छ। यो मोराल गाउँपालिका सबभन्दा जङ्गलको धनी वडा नै 5 नम्बर वडा हो। किन यो एकदम छ इन्डियाको दुधेझारी राष्ट्रिय निकुञ्ज भारतको, त्योसँग यो हाम्रो यो मोराल 5 को यो अन्ध्याको जङ्गल हुँदै यो जोडिएको जङ्गल हो यो सूर्य बाबरसँग।
प्रशस्त वन जङ्गल छ होइन,
त्यो भएकोले यो सम्पत्तिको लागि जङ्गललाई एकदम हो।
वन जङ्गलले धनी छ मोहन्याल गाउँपालिका वडा नम्बर 5।
अनि यो मोराल गाउँपालिकामा नभएकै
यो वन जङ्गलको मात्रै पनि सही सदुपयोग गर्न सक्ने हो भने होइन, एउटा नमुना उत्कृष्ट र सम्भावना बोकेको वडा छ।
हो धेरै छ सर, धेरै छ हो। यो मोराल गाउँपालिकामै नभएको विजय साल भन्ने हाम्रो मोराल गाउँपालिका 5 वडामा पर्छ।
यो
त्यसको संरक्षण गर्ने कुरामा मैले धेरै कुरा उठाएँ र गाउँपालिका अध्यक्षज्यूले मौन रहे।
प्रशस्त सम्भावना छन्, वन जङ्गलले धनी छ,
एकदम छ, एकदम राम्रो छ। बहुमूल्य जडीबुटी छन् हामीसँग। सुनगाभा छन् यहाँ होइन, सुनगाभा भन्ने बहुमूल्य हो। त्यस्ता जडीबुटी समेत पाउने वडा हो यो। तर के यसमा राज्यभन्दा पनि हाम्रो गाउँपालिका अध्यक्ष विशेष यसलाई मैले कार्यपालिका बैठक उठाउने कुरा उठाइरहेको छु, तर यसो सुनाइ भएको छैन। यो कानुनी रूपले पनि हामीले बाधा अडचन बनाएको छ र हामी यसको निकास गर्नेछौँ र विकास सँगसँगै हुनेछ भन्ने आशा।
विकास पनि सँगसँगै।
निकाससँग कानुनी मापदण्डको निकाससँगै विकास हुनेछ।
वन जङ्गलको अब सही सदुपयोग गर्नतिर तपाईँहरूको ध्यान केन्द्रित हुन्छ।
हुन्छ हुन्छ हो, हुन्छ हुन्छ
मोहन्याल गाउँपालिकामा खेर गएको वन जङ्गल।
हुन्छ।
अब बाटोघाटोको जुन कुरा छ होइन, बालुवागढाबाट तपाईँहरूले यहाँ जोड्ने कटौजी जोड्ने कि मसुरिया क्षेत्रबाट कटौँजे जोड्ने भन्ने विषयमा, तालबन्दबाट यहाँ जोड्ने भन्ने विषयमा विवाद छ।
छैन, त्यो विवाद छैन।
तपाईँ कहाँबाट कहाँ जोड्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
हामीले सबै जोड्ने, मेरो बाजेले खनेको लगानी लगाएको त्यो बालुखोला बाटो हो, त्योमा मेरो पनि पसिना बगेको छ, मैले सम्झना गरेको छु। त्यो बाटोमा मेरो पनि माया छ। कतिपय बकमफुसे केही साथीहरूले अब बङ्गाएर कुराहरू गरे होलान्, त्यसलाई धन्यवाद छ भन्छु, बुझेर गरे भए, नबुझेर गए भए अब के भनौँ होइन।
त्यसो भए तपाईँ बालुवागढादेखि कटौँजेको बाटोमा पहिलो प्राथमिकता तपाईँको छ,
त्यो पनि तालबन्द पनि हो। तालबन्द किन ऊ वैकल्पिक बाटो हो, बर्खामा निरन्तर मान्छे पनि हिँड्ने, गाडी पनि चल्ने बाटो हो। ऊ चाहिँ हाम्रो बाबुबाजेको लगानी र मेरो समेत लगानी हुनाले त्यो हुलाकी राजमार्ग हो त्यो।
तर दीर्घकालीन तालबन्द हुँदै कटौँजे मोहन्याल जोड्ने बाटो दीर्घकालीन छ,
नै हुन्छ, दुइटै हुन्छ दुइटै, तर दुइटैलाई सँगै गर्दाखेरि नहुने होला, एउटाले प्राथमिकता बढी आउँछ
तर खर्च धेरै लाग्छ नि त। दुइटैसँगै दुईटा डुङ्गामा खुट्टा टेक्दाखेरि चिप्लिन्छ, तपाईँलाई थाहा छ।
नै त्यस्तो छ।
पहिलो प्राथमिकता कसलाई हो तपाईँको?
हामीले परम्परागत ढङ्गबाट बाटो सफाइ गर्ने, हिउँदामा माथि पुऱ्याउने, बर्खामै त्यो बर्खाले फेरि तलै लैजाने, बालुवागढा लैजाने, त्यो परिस्थिति नहोस् भनेर मैले स्तर उन्नतिको
जस्ताको तस्तै भइहाल्यो। बालुवागढादेखि मोहन्याल कटौँजे जोड्ने बाटोमा वर्षौं बजेट आएको छ होइन, तर त्यो बजेट त्यो पैसा बालुवामा पानी खन्याए जस्तै भएको छ, उपलब्धि हुन सकेको छैन।
लागि 22 किलोमिटर चाहिँ भइरहेको छ। अब ग्राभेल भयो भने त्यहाँदेखि अगाडि बजेट अगाडि बढ्नेछ। त्यो हिजोसम्म भएकै हो, अझ पनि हुँदैछ र हुने हो, 2-4 वर्ष हुन्छ, किनभने त्यसको स्तर उन्नति नहुने हुनाले हुन्छ। र अब अहिले स्तर उन्नति हुन्छ, प्रदेशबाट 50 लाख रुपियाँ बालुखोलाबाट परेको छ भौतिक पूर्वाधार मन्त्रालयबाट, र केही संसदले हाल्छ होइन। अनि यतातिर पनि 2 करोड रुपियाँ जति लगभग पर्ने तालबन्द बाटोमा पनि यो सबैको ग्राभेल हुँदै अगाडि नाली काट्दै अगाडि आयो त पछि फर्केर तल जाने पैसाले त अगाडि बढ्नेछ। त्यो स्तर उन्नति हुँदै हाम्रो अब विकासको चरणहरू बिस्तारै बढ्छ र एकैचोटि हुँदैन, आउँछ।
तर सधैँभरि आउन पाउनु पर्यो नि त गाडीमा,
अर्को सालदेखि 22 किलोमिटरसम्म आए पनि धेरै उपलब्धि हुनेछ। यो चुरे कटेर वरै पुग्नेछ 22 किलोमिटर भनेको तालबन्दको त यहाँ
तर तपाईँहरूको समयमा ध्यान जाँदैन होइन।
नै गइरहेछ।
माघ फागुनपछि काम सुरु हुन्छ, 1-2 महिना गाडी आउँछ फेरि बन्द भइहाल्छ, यो समस्या त छ नि।
अब गत साल अब त्यो अब बर्खा पनि चालु गर्ने हिसाबमा म बहुत जसले दौडधुपमै छु, प्रेट छ, एकदम कोसिस गरेको छु।
त्यसो भए तालबन्ददेखि मोहन्याल कटौँजेसम्म अब बर्खामा पनि गाडी आउँछ, चल्छ, अर्को वर्षदेखि
चल्छ तालबन्द चल्छ। बालुखोला पनि अब यो हामीले आम्बासदेखि माथि ग्राभेल सुरु गर्छौँ।
ग्राभेल सुरु हुन्छ।
ग्राभेल
तर समस्या त छ नि त बाटोघाटोको होइन, जनतालाई
समस्या छ, त्यही त भने मैले। अब परम्परागत ढङ्गबाट बाटो सफा गर्यो, फेरि बर्खा तल लग्यो, त्यो नभएर अब नालीसहितको स्तर उन्नति ग्राभेलसहितको लियो भने दीर्घकालीन हुन्छ।
दीर्घकालीन हुनु पर्यो।
अनि त्यसपछि अर्को सालदेखि हामी कालोपत्र गर्दै जाने हो, अब ल्याउँदै हो, अगाडि ल्याउने हो कालोपत्र।
कालोपत्रेको काम पनि।